नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मकर राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। विक्रम सम्वत 2078 साल मकर राशिका लागि के कस्तो रहनेछ, के कस्ता कार्यका लागि शुभ फलदायी रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन, राजनीति आदि क्षेत्रमा नयाँ वर्ष के कस्तो रहनेछ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहितको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ वार्षिक राशिफल। मकर राशि। मकर राशिका लागि नयाँ वर्ष विक्रम सम्वत 2078 साल कार्य व्यवसायात्मक दृष्टिले उन्नतिकारक रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा राशि स्वामी शनिश्चर स्वगृही भएर रहेका छन्, जसले न्यायिक क्षेत्रका साथसाथै प्राविधिक पक्षमा सफलता दिलाउने देखिन्छ। व्यावसायिक क्षेत्र पनि नयाँ वर्षमा उन्नत नै रहनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै सामाजिक पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। सकारात्मक कार्यमा मन अग्रसर रहनेछ। निर्णय प्रक्रियामा अडिग रहनु नै उचित रहने देखिन्छ। वर्षभरि नै साढे साती शनिको प्रभाव भने रहनेछ। स्वगृही शनिश्चर रहेकाले लग्नभावमा खासै असर भने गर्ने देखिँदैन। यसैगरी पराक्रम एवं कर्मभावमा भने केही अस्थिरता निम्त्याउन सक्ने कार्यक्षेत्रात्मक राशिफल रहेको देखिन्छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आर्थिक दृष्टिले मकर राशिको नयाँ वर्ष 2078 साल सबल रहनेछ। धनस्थानमा बृहस्पतिको निवास वर्षभरि नै रहने भएकाले आर्थिक क्षेत्र उन्नतिकारक रहने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। धातुजन्य वस्तुको व्यापार पनि सफल नै रहनेछ। सेयर व्यवसाय यो वर्ष उन्नतिकारक रहने देखिन्छ। वित्तीय क्षेत्रको लगानी प्रतिफलदायी बन्नेछ। सहकारी क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कृषि व्यवसायका निम्ति तरकारी एवं फलफुलको व्यवसाय उन्नत रहनेछ। कारोबारमा भने प्रष्ट रहनु नै उचित हुनेछ। उधारो दिएका वस्तुको मूल्य समयमा प्राप्त नहुन सक्ने देखिन्छ। जग्गा जमिनको कारोबार यो वर्ष लाभप्रद नै रहनेछ। जलीय वस्तुको व्यवसाय मध्यम फलदायी रहने देखिन्छ। शनि साढे सातीको प्रभावले मुलायम रेशमी वस्त्रादि वस्तुको व्यवसायमा केही प्रभाव पार्न सक्ने देखिन्छ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत्र महिना शुभ फलदायी रहनेछन्। अब चर्चा गरौँ मकर राशिको कलात्मक पक्ष कस्तो रहनेछ त नयाँ वर्षमा। मकर राशिका लागि कला सिर्जनाका दृष्टिले नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। साङ्गीतिक क्षेत्रबाट लाभ रहे पनि तत्क्षेत्रमा परिश्रम भने अधिक गर्नुपर्ने देखिन्छ। शनिको प्रभावले तत्क्षेत्रमा केही ढिलो प्रतिफल पनि प्रदान गर्ने देखिन्छ। लेखन क्षेत्रबाट लाभ नै रहनेछ। रङ्गकर्मीका निम्ति वर्ष फलदायी देखिन्छ। खेलका साथसाथै चित्रकलाको क्षेत्रबाट भने लाभ रहन सक्ने कलात्मक पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। शैक्षिक दृष्टिले मकर राशिको नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। प्राविधिक विषयको अध्ययनार्थीका निम्ति वर्ष फलीभूत रहनेछ। खोज अनुसन्धानको क्षेत्र कार्यदायी रहन सक्ने देखिन्छ। विद्याभावमा राहुको निवास रहने भएकाले ज्ञानका क्षेत्रमा अधिक परिश्रम गर्नुपर्नेछ। परिश्रमपूर्वक आर्जित ज्ञानले भने जीवनमा सकारात्मक भूमिका निर्वाह गर्न सक्ने भएकाले विद्याभ्यासमा नियमित सक्रिय रहनु नै उचित रहने शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। मकर राशिको नयाँ वर्ष 2078 साल वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले लाभदायी रहने देखिन्छ। देश विदेश परिभ्रमणका अवसरहरू मिल्नेछन्। यात्रा ज्ञानवर्धक रहनुका साथसाथै बौद्धिक कार्यमा पनि संलग्न रहनेछ। वैदेशिक क्षेत्रको कार्य व्यवसाय पनि उन्नत देखिन्छ। अध्ययन अध्यापनका सिलसिलामा विदेश यात्राका योग पनि रहेका छन्। यसैगरी धार्मिक क्षेत्रको परिभ्रमणमा पनि केही समय व्यतीत हुनेछ। यात्रा आरम्भपूर्वक गणेशजीको आराधना लाभदायी रहने देखिन्छ। यसैगरी वैदेशिक क्षेत्रमा रहँदा वाक पक्षमा संयम रहनाले, बुद्धि पक्षको प्रयोग गर्नाले वैदेशिक क्षेत्र लाभप्रद रहने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। मकर राशिका लागि नयाँ वर्ष 2078 साल स्वास्थ्यका दृष्टिले मध्यम फलदायी रहनेछ। लग्नमा बसेका शनिको प्रभावले वात प्रकृतिका रोगको विकार निम्त्याउन सक्ने देखिन्छ। पेटसँग सम्बन्धित सामान्य विकारको पनि सामना गर्नुपर्न सक्नेछ। वर्षभरि नै शनि साढे साती रहने भएकाले चर्मजन्य विकारले पनि केही सताउन सक्ने देखिन्छ।
अतः शनिको उपासना, शिवजीको उपासना स्वास्थ्यका दृष्टिले शुभ फलदायी रहनेछ। शनिबार पिपलको दर्शन स्पर्शनका साथसाथै जल अर्पण पनि शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। पारिवारिक दृष्टिले मकर राशिका लागि 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षभरि नै शनि साढे सातीको प्रभाव रहने भएकाले व्यवहारमा सजग रहनु उचित हुनेछ। आफन्त एवं इष्टजनको सम्बन्धमा समदूरीको व्यवहार लाभप्रद रहनेछ। मातृपितृ स्थान सबल नै देखिन्छ। सन्ततिबाट सुख प्राप्त हुने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। प्रेम प्रणयका दृष्टिले मकर राशिको 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। सप्तम भावमा शनिको प्रत्यक्ष दृष्टि रहने भएकाले सामान्य वाद विवादको सामना गर्नुपर्नेछ। विश्वासमा शङ्का नगर्नु नै उचित हुनेछ। नयाँ प्रेम सम्बन्ध गाँस्नेका निम्ति वर्षको उत्तरार्ध शुभ फलदायी रहने देखिन्छ। शुक्रको अनुकूलताले समग्र प्रेम जीवनमा भने सकारात्मक प्रभाव पार्ने प्रेम राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। मकर राशिका लागि राजनीतिको क्षेत्र 2078 सालमा कार्यदायी रहन सक्ने देखिन्छ। वर्षारम्भ कुण्डलीको तृतीय भावमा बुध नीच भई निवास गरेका छन्, जसले राजनीतिको क्षेत्रलाई सङ्घर्षदायी तुल्याएको देखिन्छ। समयमा निर्णय दिन नसक्दा कार्य प्रभावकारितामा केही कमी रहन सक्नेछ। बुद्धिपक्षको प्रयोग राजनीतिमा लाभप्रद रहनेछ। शनिको दृष्टिले कार्यक्षेत्रमा केही ढिलासुस्ती पनि दिलाउन सक्नेछन्। निरन्तरको प्रयासले भने कार्यमा सफलता मिल्ने देखिन्छ। सामाजिक कार्यमा विशेष अग्रसर रहनु राजनीतिका दृष्टिले पनि शुभ फलदायी रहनेछ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले मकर राशिको नयाँ वर्ष 2078 साल लाभदायी नै देखिन्छ। धार्मिक यात्राका अवसर प्राप्त हुनेछन्। वर्षभरि नै शनि साढे साती रहने भएकाले यो वर्ष ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जप शुभ फलदायी रहनेछ। यसैगरी शनिबार पिपलको दर्शन स्पर्शनका साथसाथै पिपलमा जल अर्पण पनि लाभदायी रहनेछ। यसका साथसाथै शिवजीको उपासना, शनि मृत्युञ्जयको पाठ, महाकाल मृत्युञ्जयको जप पनि शुभ फलदायी रहने मकर राशिको वार्षिक राशिफल रहेको छ। मकर राशिका लागि ग्रहगोचरीय राशिफल यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका कुराहरू पनि अनुकूल रहन सक्नेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु नै उचित हुने देखिन्छ। अन्य राशिको राशिफलका लागि यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ। आजको प्रस्तुति यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ वर्ष 2078 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरुला पनि आजको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।